लिएर बस्नुहोस् है त।
ल, कसलाई एक पऱ्यो तपाईँ यहाँ आउनु होला, 2 3 गर्दै।
कति नम्बर आन्टी? हामी नम्बर हेर्नेछौँ जबरजस्तीको तालमा। 7 नम्बर। आमा कति नम्बर? 17 नम्बर। भाउजू
उहाँले कसलाई परेको छ?
नम्बर देखाइदिनु होला।
कता कता जाने हो? 188।
18 नम्बर, 14 नम्बर।
कसले टिप्यो? एकजना टिप। तिमी 19 लास्टमा जाऊ।
एकजना एक नम्बर पर्ने यहाँ आउनुहोस्।
एमिना 19मा।
जबरजस्तीको तालमा छ भन्नु न।
एक नम्बर,
घोटाला भइसकेको छ।
दुई नम्बर, तिन नम्बर को हो? 4, 5, 6, आन्टीको 7 हो, तपाईँको 8, इन्दु बहिनीको 9, 10,
17 होला आमा तपाईँको। 17, 17।
11 खै त?
पर्ने अहिले यहाँ बोलाउनु।
11 त्यहाँ आउनुहोस्।
11 खै? 11 नम्बर को?
सुरु भइसकेको देखेँ मलाई देखेँ, हामी सुरु भइसकेका
14 खै त?
14 जानुहोस्, 15, 16, बहिनी 17 हो,
छौँ। हामी अब हामीसँग ऋषि भाइ छन् यहाँ। हामी पनि अब यहाँ छौँ। हाम्रो अङ्कल पनि यहाँ हुनुहुन्छ, हाम्रो विराज दाई र अङ्कल यहाँ यसरी बस्दिनेछौँ।
17, उता 18, 19।
नम्बर भनेर त कतिजना भनेर
तर देखाउँदिनँ
ल, अब हामी एकबाट हामी सुरुवात गर्नेछौँ।
हेरेर ऋषि
हुन्छ, आफ्नो एन्जलको नाम हामीलाई लक्ष्मी आन्टीले बताउनु हुनेछ। अब बताउन नआएको खण्डमा तपाईँहरू उहाँको एन्जल को हो भनेर अहिले नबताउनु होला।
त्यो तल नसुहादिनु त।
यो चाहिँ बन्द गर्नु त, यो डिस्टर्ब।
जबरजस्तीको तालमा
ल, अब गीत गाइदिनुहोस्, तपाईँहरू सबैजनाले गीत गाइदिनुहोस्, उहाँले नाच्नुहुनेछ।
गाउने होला नि मुखले, सबैले गाउने हो।
ल, तपाईँहरू ग्रुपले सबैजनाले एउटा गीत गाइदिनुहोस्, उहाँले नाच्नुहुन्छ।
है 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 वाह है वाह है ल है
हुन्छ, हामीसँग समय
बलिदेव।
पनिसमेन्टको यति मात्रै उहाँले
हाम्रो भाउजू लास्टमा हुनुहुन्छ।
अब हामी 2 नम्बरमा हामी प्रवेश गर्दैछौँ। 2 नम्बर भिन्न भाउजू हुनुहुन्छ, उहाँले आफ्नो एन्जलको नाम बताउनु हुनेछ। होइन, बसेर नाच्नु मिल्दैन, नाच्नु सिकाउने हो, हामी तपाईँले नाच्नु
भन्नु आन्टी, भन्नु आन्टीको जबरजस्ती त्यो मुस्कान हेर्न सक्नुहुन्छ अनुहार।
ठुलो पोको छ त्यही म भन्छु है। होइन होइन, ठुलो पोको सानो इसाई भन्दा ठुलो छ उसको,
होइन
हो कि होइन?
होइन, ल,
ना
आफ्नो गीत तपाईँहरूले गाउनुहोस्, उहाँले
ए
एउटै गीत भएन। ल, धेरै धन्यवाद, सहजै आफ्नो पनिसमेन्टलाई स्वीकार दिनुभयो। 3 नम्बरमा हाम्रो रमिला बहिनी हुनुहुन्छ। बहिनी नाचेको हामीले देखाएको छैन, आज पाएँ, देख्न पाइन्छ। शान्ता आन्टी होइन,
नाच्यो।
ल गीत गाइदिनुहोस् ल। हुन्छ, हुन्छ, धेरै धन्यवाद बहिनीलाई पनि। अब हामी 4 नम्बरमा पुगिसकेका छौँ। अहिलेसम्म 3 नम्बरसम्म चाहिँ तिनैजना फेल हुनुभएको छ, को पास हुनुहुन्छ हेरौँ हामी। 4 नम्बरमा हाम्रो ईशा बहिनी हुनुहुन्छ, उहाँले आफ्नो एन्जलको नाम बताउनु हुनेछ, हेरौँ उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न। कोपिला आन्टी
होइन रहेछ। ल नाच्यो नाच्यो नाच्यो। हजुर ऊ त्यो अङ्कल, ऊ त्यो तार त्यो थोरै यताउता हल्लाइदिनु त हुन्छ।
को हुनुहुँदो रहेछ?
नरुनु न।
भन्ने पालो तपाईँको हो।
छिटो भन, छिटो छिटो।
यो नि हुनसक्छ। सोभी, सोभी।
होइन नाच्छ।
ल गीत गाइदिनुहोस्। ल हुन्छ, उहाँले पनि आइसकेको छ। ल अब उहाँले आफ्नो एन्जल बताउनु हुनेछ। प्रार्थना त गर्नु भएको थिएन नि, म भन्ने जस्तो।
रोमिला।
रमिला बहिनीले भन्नुभयो, त्यो पनि होइन। ल अब गीत गाइदिनुहोस्। ल यताबाट गीत गाइदिनुहोस् एउटा गीत, गिटार बजाउनु पर्दैन, झ्याप्पै।
कसले
ल धन्यवाद।
उजा उजा
हामी 8 नम्बरमा पुगिसकेका छौँ। अहिलेसम्म 7 नम्बर फल खाइसकेको छ। 8 नम्बरमा कोपिला आन्टी हुनुहुन्छ, हेरौँ उहाँले कतिको पत्ता लगाउनुहुन्छ।
कोपिला आन्टी। समीर दाइ हो, समीर।
प्रतीक्षा। ल नाच्नुहोस्। ल उहाँले पनि मिलाउन सक्नु भएन। ल गीत गाइदिनुहोस्, गीत गाइदिनुहोस्, गीत एक गीत गाइदिनुहोस्, नत्र सबैजना नाच्नुहुन्छ फेरि।
हामीसँग अब
अब हामी 9 नम्बरमा आइपुगिसकेका छौँ। 9 नम्बरमा हिन्दू बहिनी हुनुहुन्छ, सायद उहाँले पत्ता लगाउनुहुन्छ कि हामी हेरौँ। आना बहिनी म हो भने उहाँले सम्झना बहिनी भन्नुभयो, सम्झना पनि होइन रहेछ। ल 9 नम्बरसम्म फलो पाइसकेर गीत गाइदिनुहोस्।
लालु पाते बनैमा, लालु पाते बनैमा, नयाँ आशा मनैमा फुलेछ फुलेछ बेथलेमको चिसो।
ल धन्यवाद।
राजाको फुलले सिजेको फुलले।
हुन्छ, 9 नम्बरसम्म फलो पाइसकेको छ, अझै आधी बाँकी नै छ, तपाईँहरू प्रतीक्षा गर्दै रहनु होला। हाम्रो बिबी बहिनीको पालो आइसकेको छ 10 नम्बरमा।
ठिक्क बनाएर राख्नु गीतहरू।
ल उहाँले प्रतीक्षा बहिनी भन्नुभयो, प्रतीक्षा बहिनी पनि हुनुहुन्न रहेछ। ल गीत गाइदिनुहोस्। ल पनि हामीले पास भएको व्यक्ति फेला पारेका छैनौँ। अब 11 नम्बरमा हाम्रो एलिसा माइजू हुनुहुन्छ, हामी उहाँलाई माइक दिँदैछौँ, उहाँले आफ्नो एन्जल पत्ता लगाउनुहुन्छ भनेर। अब हेर्नुहोस्,
माइजू रुन लाउनु भयो।
नाच्नुपर्ने होइन।
तपाईँको नाम कसलाई परेछ गेस गर्नु।
ल मेरो मम्मीको नाम लिनुभयो उहाँले, अनि मम्मी होइन। ल नाच्नु।
हामी दाजुभाइ आगो चाहिँ खेल्नुपर्ने रहेछ, यता सबैले हात मिलाए। ल 12 नम्बरमा प्रतीक्षा बहिनी हुनुहुन्छ, उहाँले मिलाउँदै हुनुहुन्छ को चाहिँ हो मेरो भनेर, हामी उहाँलाई दिउँ।
शान्ता आन्टी।
ल शान्ता आन्टी भन्नुभयो, होइन अरे। ल उतापट्टितिरको एउटा गीत। ल हामी 13 नम्बरमा पुग्यौँ। 13 नम्बरमा रन्जिता बहिनी हुनुहुन्छ, हामी उहाँलाई पालो दिउँ, उहाँले आफ्नो एन्जल पत्ता लगाउनुहुन्छ कि भनेर।
नाच्ने नाच तिमी त नाच्दैनौ होला।
पत्ता लगाउँछु।
पत्ता लगाइन्छ नि हेर,
शान्ता आन्टी मलाई नि
पत्ता लगाइन्छ नि हेर।
अब आन्टीको मुख हेरेर चिन्ने भयो।
मिस्टेक गर्यो,
आना भाउजू।
धन्यवाद। अब हामी 14 नम्बरमा आइपुगेका छौँ। सीता आन्टीले अब आफ्नो एन्जल पत्ता लगाउनुहुन्छ कि भनेर।
अस्ति त म हो भनेको मितिनी हो कि? भनिदिनु, ठ्याक्कै भनिदिनु ल। भन्नु छिटो, ठ्याक्कै भनिदिनु न, सके गयो कि तपाईँको त्यो।
एकजना जसलाई भनिदिनु भएन नि त, नाच्न पर्ने त नि।
भन्नु भन्नु ल भन्नु।
ल कोशिला बहिनी भन्नुभयो, कोशिला बहिनी होइन, उहाँको निम्ति पनि एउटा गीत। अहिले फेरि गिफ्ट पाउनुहुन्न, फेरि नाच्नुहोस्। अब 15 हेरौँ।
तिमीहरूलाई अघि नै भनिसकेको छु।
ल धन्यवाद। हुन्छ, 16 नम्बरमा सम्झना बहिनी हुनुहुन्छ, हामी उहाँलाई माइक दिँदैछौँ, उहाँले आफ्नो एन्जललाई पत्ता लगाउनुहुन्छ लगाउनुहुन्न।
म अघि मैले भनेको होइन, तिमी नाच्नुपर्छ भनेको तिमी नै हो।
एकचोटि सबैजनाले ताली बजाइदिनुहोस् उहाँलाई। हुन्छ, बहिनीलाई धेरै धन्यवाद, बहिनीले मिलाउनु भयो। अब मम्मीको पालो आएछ। ल अब मम्मीलाई पनि हेरौँ, हामी नाच्नुहुन्छ कि मिलाउनुहुन्छ?
आमा त खतरा नाच्नुहुन्छ। आमा हो कि?
होइन, ल मम्मी नाच्नु। ल मम्मी नाच्नु होइन, तपाईँ नाच्नु न, ल नाच्नु। ल गीत गाइदिनुहोस्। ल गीत गाइदिनुहोस्, मम्मीले गीत गाउनु जान्नुहुन्न, समाउनु दिनु भएको नाच्नलाई रेडी हुनुभयो। ल धन्यवाद। अब हामी कति नम्बर पुग्यौँ? 18 नम्बरमा हामी पुगिसकेका छौँ। अहिलेसम्म एकजना मात्र सेकेन्ड नहोला जान्छ यहाँ त, सिर्फ एक नम्बर मात्रै सिँगै। ल अब सोभी बहिनीले पत्ता लगाउनुहुन्छ लगाउनुहुन्न, हामी हेरौँ। ल को पालो आइसकेको छ, हामी उहाँलाई इन्भाइट गर्छौँ।
किन बिर्यानी?
ल धन्यवाद, धेरै धन्यवाद। अब यो सुरु गर्नेछौँ।
अब यो त दिनु पर्छ त।
ल एक नम्बरको लक्ष्मी आन्टीले अब आफ्नो एन्जल,
भन्नु पर्दैन, सल्लाहको लागि
लक्ष्मी आन्टीलाई आफ्नो एन्जल ल्याएर दिनु होला।
होइन, त्यहाँबाट उहाँले
होइन, उहाँले दिनुपर्छ।
उहाँले दिनुहुन्छ। ल तपाईँको एन्जल को हो, तपाईँ गएर दिनु होला।
हो, जानुहोस्। ओ
ल है त, ल हामी 2 नम्बरभित्र प्रवेश गरिसकेका छौँ। ए 2 नम्बरको होइन, तपाईँ नमिलाउनु।
भइसक्यो त, मैले दिइसकेँ। होइन, मलाई अहिले पैसा दिन्छ होला नि त नम्बर।
3 नम्बरभित्र। ल रमिला बहिनी, तपाईँलाई परेको नाम को हो, दिनु होला। ल अघिदेखि म त भन्दै थिएँ नि हँसेर। ल हामी 4 नम्बरमा आइसकेका छौँ। ईशा बहिनीको को हो अब? ल नजिक नजिकै रहेछन्, यसो यसो गरेर चाहिँ म भन्नुपर्छ नि। ल ल अब आना बहिनी 5 नम्बरमा हामी आयौँ। को? ल हामी 6 नम्बरमा आइसकेका छौँ। परोसी बहिनी। ल अब 7 नम्बरमा हामी आइसक्यौँ। शान्त आन्टी।
सबैलाई दिन पुग्ने समीर दाइ, सबैलाई दिन पुग्ने।
सबैलाई दिनु भन्नु न।
ल हामी 8 नम्बरमा आइपुगिसकेका छौँ। कोकिला आन्टी।
कोकिला आन्टी छिटो।
होइन पोहोर पनि उहाँहरू दुईजनै जस्तो लाग्थ्यो त, घोटाला भएको छ कि होला बिचमा। ल हामी 9 नम्बरमा।
म त पाइसकेँ।
ल हामी 10 नम्बरमा आइसकेका छौँ। बिबी बहिनी,
कसको? ए मेरो मैले नामै राम्रोसँग
परोसीलाई
मान्छे चिन्नु भयो।
अब मान्छे चिन्ने, अब तपाईँको गिफ्ट लगाएर दिनुहोस्
तिनवटा नाम छ, कन्फ्युज छु कि
भन त नाम।
सीता लास्टमा श्रीखडा हो कि के छ?
मम्मी। ल हामी 11 नम्बरमा आइपुग्यौँ। माइजू एल्सा माइजूको पालो आयो।
ल जानु, तपाईँको साथीलाई गिफ्ट दिएर आउनु।
ल ओहो, म्याचिङ म्याचिङ त रहेछ त, नचिन्नु भएको मात्र होइन। ल हामी 12 नम्बरमा आइपुग्यौँ। प्रतीक्षा बहिनी, म भतिर पो आउनु भएको त, मलाई चाहिँदैन। ल हामी 13 नम्बरमा आइसकेका छौँ। रजिता बहिनी। ल हामी 14 नम्बरमा हामी कसको नाम परेको थियो त्यो मान्छेलाई हजुरले दिनु पर्यो।
के क्या यता होइन?
नाम थाहा भएन अरे, तर गिफ्ट त दिनुभयो, फेरि नाम थाहा भएन त चिन्नुभयो।
मान्छे त चिन्नुभयो।
ल ल, हामी 15 नम्बरमा हो, 15मा आइपुग्यौँ। ल
होइन,
ल, हामी 16 नम्बरमा आइपुगिसकेका छौँ। सम्झना बहिनी।
Merry Christmas.
ल, हामी 17 नम्बरमा आइपुगिसकेका छौँ। मम्मीको पालो आयो। चस्मा लाउनु भएन नि मम्मीलाई मान्छेले। मम्मीले त अघि आफ्नै एन्जलको नाम भनेर बर्बाद गर्नुभएको नि, पहिला पालो आयो भए त मजाले हुन्थ्यो। सोबी बहिनी, हामी 18मा आइपुग्यौँ। ल, एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनुहोस् उहाँहरूको निम्ति। ल, भाउजूको भयो। ल, सबैजनाले जोरदार ताली बजाइदिनुहोस्। तपाईँहरू ग्रुपमा गिफ्ट लिएर आएर बस्दिनु सबै एउटा फोटोको लागि।